दर्शकवृन्द, एउटी आमाले सन्तानलाई सुख दुःख जे जस्तो भए पनि हुर्काउँछिन्, आफूले भोकै पेट बसेर पनि छोरोलाई खुवाउने गर्छिन्। तर आज त्यस्तै उदाहरण दिइरहँदाखेरि एउटी आमाले आफ्नो दुधे बालक छोरोसहित श्रीमानलाई छाडेर माइती गएर बसेकी छिन्। उनले मिडियामा आएर धेरै कुराहरू गरेकी छिन्, धेरै आरोप प्रत्यारोपहरू लगाएकी छिन्।
झगडा गरे पनि त्यसले फुच्चेले त्यसको कपाल लुच्छ नहान मम्मीलाई भन्छ, त्यही पनि फुच्चे भन्छ बाबा मम्मीलाई नहान्नु भन्छ, त्यो पनि मलाई हानेको हाने गर्छ। तर फुच्चे।
त्यो विकासले मम्मीलाई नपिट्नु भनेर कसरी बोल्यो होला त? त्यो बच्चाले बोल्नै जान्दैन नि त्यसरी त। अनि मम्मीलाई नपिट्नु, मम्मीको कपाल नभुताल्नु भनेर भन्यो भनेर उसले मिडियामा बोलेर त्यसरी रोएको छ होइन।
त्यस्तो भुतालेको हो कि होइन त अर्जुनले?
उसलाई मन लाग्यो भने खुसी भएको बेला खाना पकाइदिन्थ्यो होइन, खुसी लागेको बेला खाना पकाइदिन्थ्यो बुढोसँग खुसी हुँदाखेरि। रिस उठेको बेला उसलाई केही उ छ भने, केही चित्त बुझेन भने खानै नपकाइदिने, ल खाना त नपकाइदियो बच्चाले त खानु पऱ्यो नि, अब आफू त नखानु, अब बुढोलाई पनि नदिनु, त सानो बच्चालाई दिनुभन्दा पनि नसुन्ने, खानै नपकाइदिने क्या।
हो,
अनि ढिलो आयो भने त किन यतिखेरसम्म नआएको, खाते साथै भन्थ्यो क्या बुढो त्यस्तो बोल्थ्यो, मुखमा जे आयो त्यो बोलिदिने क्या उसले।
त्यस्तो पनि
फेरि गएर अनि
आफूले पनि नपकाउने, छोरोलाई खाना पनि नदिने आफूले, र तपाईँले समेत यहाँ आएर खुवाइदिनु नि त भन्दाखेरि त्यहाँ आएर पनि नखुवाउने, नसुनाउने।
आफू पनि नखाने छोरालाई पनि नदिने, नखुवाउने। अनि मैले नि ल्याएर कतिचोटि मैले नि मेरै कोठामा खान्थ्यो, कहिले यहाँ आन्टीको कोठामा खान्थ्यो उसले होइन खाना, उसले पकाएर नखुवाउने क्या, बुढो यस्तो छ उस्तो छ केटीसँग हिँड्छ भन्थ्यो। अब केटीसँग त हिँडेको मैले कहिल्यै देखेको छुइनँ त्यो दाइ होइन, किन झुटो बोल्नु, देखेकै छुइनँ मैले कहिले केटीसँग हिँडेको देखेको छुइनँ, फोनमा बोलेको छैन, देखेको छुइनँ।
कति बेला हो बाबु अहिले 2-2.5 वर्षको भयो होइन, तपाईँले कति समयसम्म दुध खुवाउनु भयो?
मैले पनि भनेँ विकासले बुबु खाने बिबी खाने भनेर रुइराखेको छ बाहिर पनि, त्यस्तै गरेर म मेरो खाएपछि उसलाई झन् खान मन लाग्यो क्या, रुन थाल्यो। अनि मैले खुवाउनु न त दिदी भनेको, हुन्न मलाई खुदुली लाग्छ भन्न थाल्यो क्या। बुढो जाने त भनिरहेको थियो खाना मलाई नदिए पनि बच्चालाई पकाएर दे भनेर, त नखाए पनि बच्चालाई पकाएर दे भने उसको बोली नि त क्या, जतिखेर नि बुढोलाई त।
दर्शकवृन्द, एउटी आमाले सन्तानलाई सुख दुःख जे जस्तो भए पनि हुर्काउँछिन्, आफूले भोकै पेट बसेर पनि छोरोलाई खुवाउने गर्छिन्। तर आज त्यस्तै उदाहरण दिइरहँदाखेरि एउटी आमाले आफ्नो दुधे बालक छोरोसहित श्रीमानलाई छाडेर माइती गएर बसेकी छिन्। तपाईँलाई अवगत नै छ अर्जुन विकको कहाली लाग्दो कहानी, उनकै बारेमा हामीले फलोअप तपाईँलाई दिइरहेका छौँ। एउटा तपाईँलाई विशेष जानकारी के दिउँ भन्दा, तपाईँले देखिरहेको दिदी जो हुनुहुन्छ, जो अर्जुनको छोरा छन् अहिले 2-2.5 वर्षको मात्रै, उनलाई अर्जुनकी श्रीमती जो त्यो दुधे बालक विकास विकको आमा लक्ष्मीले कहिले पनि राम्रोसँग हेरचाह गरिनन् रे। जुन अहिले उनले मिडियामा आएर धेरै कुराहरू गरेकी छिन्, धेरै आरोप प्रत्यारोपहरू लगाएकी छिन्। मैले काम गर्न जान्थेँ, कोठा भाडा म आफै स्वयंले तिर्थेँ, अर्जुनले केही पनि गर्दैनथिए, अर्जुनले भनेकै टेर्दैनथिए, धेरै कुराहरू गरेकी छिन्। आज विशेष तपाईँलाई त्यो कुरामा विशेष जानकारी दिनेछु। र के कुरा भन्दा, जो त्यो अबुध बालक छ उसलाई अर्जुनकी श्रीमतीले राम्रोसँग नहेरेपछि मेरो दुध आउँदैनन्, म खुवाउँदिनँ भन्ने कुराहरू गरिसकेपछि जो देखिरहनु भएको छ उहाँ दिदी, उहाँले त्यो बाबुलाई दुध खुवाएर हुर्काउनु भएको रहेछ। हामीसँग त्यो दुखेसो पोखिरहनु भएको थियो र त्यो कुराहरू हामीले तपाईँहरूको माझमा सुनाउनुपर्छ। अर्जुनकी श्रीमतीले झुटो कुराहरू बोलेकी छिन् कि छैनन्, त्यो कुराहरू तपाईँलाई जानकारी दिनुपर्छ भनेर उहाँसँग अन्तर्वार्ता गर्ने मैले निदो गरेको छु। यति बेला उहाँले कहिलेबाट त्यो बाबुलाई दुध खुवाउनु भयो, कसरी हुर्काउनु भएको थियो, लक्ष्मीले कसरी आफ्नो छोरालाई हेर्ने गर्थिन् र आफ्नो श्रीमानसँगको व्यवहार, उनीहरूबीचको सम्बन्ध के कस्तो थियो भनेर तपाईँलाई आज विशेष जानकारी दिनेछु। दिदी, हजुरको शुभ नाम भनिदिनु न सुरुमा।
मेरो नाम मनिषा तामाङ हो।
मनिषा तामाङ है।
हजुर।
सुरुमा म अर्जुन र अर्जुनको श्रीमतीको बारेमा जान्न चाहन्छु होइन, तपाईँले त्यो दुध खुवाएको कुराहरूमा एकछिनमा जोड्नेछु है। अर्जुनको श्रीमतीले र अर्जुनलाई कस्तो व्यवहार गर्ने गर्थिन्, अर्जुनले आफ्नो श्रीमतीलाई कस्तो व्यवहार गर्ने गर्थे?
अब उहाँहरूको होइन एउटा कुरामा अब झगडा भइरहन्थ्यो। अब खासमा अब बुढो चाहिँ त अब मलाई त फर्स्टमा त बुढो यस्तो उस्तो भन्थ्यो। अब मसँग आउँथ्यो एकदम कोठामा, मेरो कोठाबाट युट्युबबाट हेरेर बस्नुहुन्थ्यो होइन।
भिडियोहरू हेर्थ्यो। अब उसको छोरो पनि मेरै कोठामा आउँथ्यो, खानासाना खान्थ्यो। अब मैले अब अलिकति बुढो चाहिँ काममा जानुहुन्थ्यो बिहानै, अनि दाइ चाहिँ काममा जानुभएको भने अँ गइसक्यो भन्थेँ। अब कहिलेकाहीँ दाइ चाहिँ ढिलो आउनुभयो भने मेरै मोबाइलबाट फोन गर्नुहुन्थ्यो। अनि फोन गरेर मनिषा दिदी फोन गर्न दिन्न भन्थ्यो, मैले दिन्थेँ। अनि केही कुरामा अलिकति उ छ भने फोन गरेर अनि ढिलो आयो भने त किन यतिखेरसम्म नआएको, खाते साथे भन्थ्यो क्या। बुढो चाहिँ त्यस्तो बोल्थ्यो, मुखमा जे आयो त्यो बोलिदिने क्या उसले, मुखमा जे आयो त्यो बोलिदिने।
त्यस्तो पनि
अनि यसरी नबोल्नु दिदी भन्दाखेरि त रिसाउँथ्यो क्या, एकदम रिसाउँथ्यो। यसरी नबोल्नु भन्दाखेरि अब मसँग नि रिसाउँथ्यो, मलाई यसरी भन्यो उसैले नि भनेर हुन्थ्यो नि त। अनि खानै नपकाइदिने, खानै नपकाउने, विकास म भोक लाग्यो भोक लाग्यो भन्ने, मेरोमा खाना हुन्थ्यो। मैले अनि लक्ष्मी दिदी यता ल्याएर खुवाउनु न त, मेरोमा खाना छ भन्ने, त्यो पनि नसुन्ने क्या ऊ, नसुन्ने। अनि म आफै गएर अनि विकास
आफूले पनि नपकाउने, छोरोलाई खाना पनि नदिने आफूले, तपाईँले समेत यहाँ आएर खुवाइदिनु नि त भन्दाखेरि त्यहाँ आएर पनि नखुवाउने नसुनाउने।
आफू पनि नखाने छोरालाई पनि नदिने, नखुवाउने। अनि मैले नि ल्याएर कतिचोटि मैले नि मेरै कोठामा खान्थ्यो, कहिले यहाँ आन्टीको कोठामा खान्थ्यो उसले होइन खाना, उसले पकाएर नखुवाउने क्या, खुवाउँदै नखुवाउने। ऊ आफू पनि नखाने, ऊ त अब ठुलो मान्छे, अब त्यो भोक पनि खप्न सक्छ नि त, बच्चा त सक्दैन खप्नलाई भोक।
ओ
अनि भन्दाखेरि त्यसो भन्दाखेरि अब ऊ रिसाएर नपकाउनु, तँलाई खालास् नि खाना अबदेखि भन्ने, बुढो चाहिँलाई त्यस्तो पकाउँदिनँ खाना भन्ने। कहिलेकाहीँ त फेरि मिलेर हिँड्थ्यो एकदम। अब तपाईँहरू त मिलेर हिँड्नु भएको छ, यस्तै गरी मिलेर हिँड्नु भन्थ्यौँ हामी होइन। यो एकछिनको
मिलन।
मिलन हो भनेर दाइले त्यो भन्नुहुन्थ्यो, एकछिनको मिलन हो, ऊ न्यु खोज्छ अब भन्थ्यो। एकचोटि पशुपति पनि जानुभएको थियो होइन, पशुपति गएको थिएँ। पशुपति बुढाबुढी ल अब पशुपति जानु, यो साउनको क्या 1 गते, ल पशुपति जानुभयो अब त राम्रो हुन्छ नि, तपाईँहरूलाई राम्रो हुन्छ होला भनेर भनेको। अनि बिचै बाटोबाट फर्केर पो आइसकेको छ ऊ त।
ए पशुपति गएको मान्छे बिच बाटोबाटै फर्केर आउनुभयो।
बिचै बाटोबाट बच्चालाई र बाउ चाहिँलाई छोडेर आएछ क्या। अनि मलाई त आएर बहिनी बहिनी लक्ष्मी आएन यहाँ भन्यो। अनि खै यहाँ त छैन नि, तपाईँसँग पशुपति गएको होइन र भनेको। कस्तो के भन्नु र बहिनी, पशुपति गएको बाटोमै न्यु खोजेर उहाँ त्यो माथि पशुपतिको डाँडामा जाउँ, त्यहाँ राम्रो हुन्छ, त्यो मान्छेहरू टन्नै हुन्छन् भनेर भन्नुभएको थियो अरे। अनि नगएको अरे क्या, नमानेको अरे ऊ, त्यही न्युमा डिस्कस परेर ऊ फर्केर आइछिन् क्या।
दिदी, अर्जुनको श्रीमती लक्ष्मीले चाहिँ तपाईँसँग के के कुराहरू गुनासो गर्ने गर्थिन्, मेरो श्रीमानले यसो गर्यो उसो गर्यो भनेर? तपाईँ एउटा साथी जस्तो पनि हुनुभयो होइन, धेरै कुराहरू गर्थिन् होला, के के कुराहरू गर्थिन्?
गुनासो त के गर्थ्यो र, त्यही मेरो बुढो यस्तो छ उस्तो छ, केटीसँग हिँड्छ भन्थ्यो। अब केटीसँग त हिँडेको मैले कहिल्यै देखेको छुइनँ त्यो दाइ होइन, किन झुटो बोल्नु, देखेकै छुइनँ मैले कहिले केटीसँग हिँडेको देखेको छुइनँ, फोनमा बोलेको छैन, देखेको छुइनँ। अब अस्ति अङ्कलकै नम्बर क्या, अङ्कलकै नम्बरबाट फोन गरेको रहेछ त्यो दाइलाई होइन। अनि यो कुन चाहिँ केटीको नम्बर हो भनेर चेक गर्नलाई अङ्कललाई फोन गरेको रहेछ कि। पछि अङ्कल परेपछि त ए मैले को हो भनेर फोन गरेको, तपाईँ पो रहेछ अङ्कल भनेर उसले कुरा घुमाउनु भयो क्या। पछि मलाई उसैले भनेको। अब यहाँ एउटा बहिनी बस्नुहुन्थ्यो यहाँ होइन, ऊपट्टि शङ्का हानेको थियो क्या उसले, शङ्का हानेको थियो। अब ऊ त अहिले बिहे गरेर गइसक्यो। अनि त्यो बोल्दैमा हाँस्दैमा शङ्का हान्ने त कुरा होइन नि त। अब त्यस्तो कुरामा शङ्का हान्ने भन्यो त होइन, बोल्दैमा केही हुन्न, त्यस्तो शङ्का नहान्नु, म पनि तपाईँको बुढोसँग बोल्छु दाइ बहिनी भनेर, मलाई पनि त्यसरी शङ्का नहान्नु भनेर मैले त्यसरी नै भनेँ। बोल्दै बोलेन क्या ऊ, त्यसो बोल्दै बोलेन।
है मेन उनीहरूको झगडा चाहिँ के कारणले हुन्थ्यो? त्यही शङ्काले हो?
शङ्का एक शङ्का त भनौँ भने आमामा एकदम शङ्का गर्ने क्या ऊ। अब म उसले हेरिराख्यो होला यो भिडियो होइन, तर ऊ अर्कोसँग बिहे गर्यो भने यस्तै शङ्का हान्यो भने त त्यो बुढोले, अब यो बुढोले पो ठिकै मायाले राखेको थियो होइन, कहिलेकाहीँ झगडा हुन्थ्यो। अब बुढाबुढीकोमा त भइहाल्छ, अलिअलि कुटाकुटा हात त भइहाल्छ, बुढीले गल्ती गरेछ भने पनि होइन हुन्छ त्यो। उसले शङ्का गर्ने बानी त एकदम के, एकदम शङ्का गर्ने। अलिकति त ढुङ्गा धारातिर पनि जानुभयो भने त कुन चाहिँ केटीसँग भेटेर आएछ भनेर भन्नुहुन्छ। अनि देखेर बोल्नुपर्छ नि त, नदेखेको त शङ्का गरेर काम छैन। अब अगाडि नै केटीसँग उ गरेछ भने शङ्का पो हान्ने हो त होइन। त्यत्तिकै शङ्का हान्नुहुन्थ्यो क्या उसले, एकदम शङ्का। अब अर्कोसँग बिहे गऱ्यो भने पनि अब उसले त त्यसो त गर्न, यस्तै शङ्काले त घर बिग्रिन्छ।
लक्ष्मीले यहाँ बाबुलाई र के अरे अर्जुनलाई चाहिँ कसरी हेरचाह गर्नुहुन्थ्यो, खाना पकाउने यताउता के के गर्नुहुन्थ्यो, यहाँ काम पनि कता कता गर्थे भनेर पनि उहाँले भन्नुभएको थियो।
अब यहाँ सुन्नु, उसलाई मन लाग्यो भने खुसी भएको बेला खाना पकाइदिन्थ्यो होइन, खुसी लागेको बेला खाना पकाइदिन्थ्यो बुढोसँग खुसी हुँदाखेरि। रिस उठेको बेला उसलाई केही उ छ भने, केही चित्त बुझेन भने खानै नपकाइदिने, ल खाना त नपकाइदियो बच्चाले त खानु पऱ्यो नि, अब आफू त नखानु, अब बुढोलाई पनि नदिनु त सानो बच्चालाई दिनु भन्दा पनि नसुन्ने, खानै नपकाइदिने के।
हो।
अनि उता बुढो चाहिँ कामबाट आएको हुन्छ, खानै पकाएको हुँदैन। अब खाना नपकाएको बेला अब आफैले आएर भाँडासाँडा माझ्नुहुन्छ, कहिलेकाहीँ आफै खाना पकाउनुहुन्छ। अनि दाइ किन यस्तो त खाना पाएको छैन भनेर भन्दाखेरि कहिलेकाहीँ के गर्नु बहिनी यस्तै हो, अब उसले पकाउनै मान्दैन भनेर त्यसै भन्नुहुन्थ्यो दाइले।
ए अर्जुनको श्रीमती चाहिँ पहिला 4 महिनाको बाबुलाई छाडेर जानुभएको थियो, फेरि बिचमा अर्जुनले फर्काएर ल्याउनु भएको थियो होइन। तपाईँले दुध खुवाएर हुर्काए भनेर हामीसँग अप्रत्यक्ष कुराकानीमा भन्नुभएको थियो होइन।
हजुर।
कति बेला हो बाबु अहिले 2-2.5 वर्षको भयो होइन, तपाईँले कति समयसम्म दुध खुवाउनु भयो?
ए म झुटो त बोल्दिनँ, दुध मैले धेरै खुवाएको छुइनँ, 3-4 चोटि चाहिँ मैले खुवाएको हो होइन। मेरो कोठामा आउँथ्यो, अब फुच्चेलाई बुबु खुवाउँदाखेरि उसले देख्थ्यो नि त, बुबु खाने मम्मी बुबु खाने भन्यो होइन। मेरो खाने हो त विकास आऊ भनेको, अँ भन्यो क्या। अनि मेरै खायो क्या उसले 3-4 चोटि त मेरै खायो, उसकै अगाडि उसकै मम्मीको अगाडि खाइरहेको छ।
ए उसकै मम्मीको अगाडि तपाईँको दुध खाँदाखेरि नि उसलाई केही भएन, उनले आफूले दुध खुवाउँछु भन्ने नि कुरा गरेनन्?
अँ मम्मीकै अँ अँ गरिनँ, मैले पनि भनेँ विकासले बुबु खाने बिबी खाने भनेर रुइराखेको छ बाहिर पनि त्यस्तै गरेर म मेरो खाएपछि उसलाई झन् खान मन लाग्यो क्या, रुन थाल्यो। अनि मैले खुवाउनु न त दिदी भनेको, हुन्न मलाई खुदुली लाग्छ भन्न थाल्यो क्या। उसले अब सानोमै यस्तै 4 महिनामै छोडेर गएको भन्ने मान्छे अब लाग्थ्यो पनि होला नि त खुदुली, त्यही हो।
एकदमै पनि उनले धेरै कुराहरू गरेकी छिन् जुन अन्तर्वार्तामा मैले काम गर्ने गर्थेँ, भाडा तिर्ने गर्थेँ भनेर पनि भन्ने गरेकी छिन् होइन।
अब यहाँ
के के कुराहरू सत्य छ उनले बोलेकाहरू तपाईँले हेर्नुभयो होइन, के के कुराहरू झुटो छ सबै भनिदिनुहोस् न।
हजुर। अब उसले काम गर्थ्यो 4वटा घरमा, अब उसले काम गर्थ्यो भन्ने मान्छे त कोठा भाडा तिर्नलाई पैसा त हुनु पर्थ्यो, कोठा भाडा पैसा तिर्नु थिएन। कति 6-7 महिना पुगिसकेको थियो दाईहरू जब यहाँ आउनुभयो कोठामा बस्नुभयो 6 महिना भयो होइन, 6 महिनामा 1 महिनाको मात्रै दिनुभएको, 5 महिनाको दिनुभएको थिएन कोठा भाडा। अनि तिर्न त अब उसले 4-5 घरमा काम गर्ने, अब बुढो चाहिँले ठेला गुडाउने भए त पैसा हुनुपर्ने हो नि त, पैसा अब थिएन 1 रुपियाँ। अब मसँग पनि कति दाइले सापट दिनु न बहिनी तेल खानालाई भन्नुहुन्थ्यो, सापट लानुहुन्थ्यो, कहिलेकाहीँ 500 कहिलेकाहीँ 200-300 कति लिइरहनु भएको छ मसँग सापट होइन। अनि अब त्यो अब हामीले पनि पऱ्यो भने त दिनुहुन्छ होइन, त्यो हो। अनि त्यतिखेर म त यो फुच्चे थियो कि मेरो पेटमा त्यतिखेर सापटमा त, अब त्यस्तो काम त उसले गरेको छैन, झुटो बोलेको छ उसले होइन। ऊ त अब हाम्रै अगाडि आए पनि भन्न सक्छौँ, काम त उसले गरेको छैन, घरको त काम राम्रोसँग गर्दैन भने अनि घरको काम त झन् अरूको घरको के काम गर्ला त।
के के गरेर बस्थिन् त तिनी यहाँ अनि?
ऊ अब यहाँ भने दिनभरि अब कोठामै सुत्ने हुन्थे, मन लाए भाँडा माझ्थ्यो, मन नलाए माझ्दैन थियो, कहिलेकाहीँ बुढो आफै आएर माझ्थे। अनि लुगा धुनु छ भन्थ्यो, अनि धुन्न त लुगा घाम यस्तो लागेको भने अल्छी लागेको छ भने, अनि अल्छी गरेर हुन्छ त धोइहाल्नु र सुक्छ भनेर मैले भनेँ। अनि अब होस् भोलि धुन्छु भने, ल होस् न त भनेर मैले केही पनि भनिनँ। काम अब उसले त 4वटा 5वटा घरमा त गरेको छु भन्ने त झुटो बोलेको छ उसले, एकदम झुटो बोलेको, गरेको छैन। अब त्यो बच्चाले अब बुढाबुढी झगडा पर्छन् होइन, पिट्यो, अब त्यो बुढो ल दाइले पिटेछ त अब हामीले के भनौँ र होइन, पिटेछ अरे। अनि त्यो विकासले मम्मीलाई नपिट्नु भनेर कसरी बोल्यो होला त, त्यो बच्चाले बोल्नै जान्दैन नि त्यसरी त। अनि मम्मीलाई नपिट्नु, मम्मीको कपाल नभुताल्नु भनेर भन्यो भनेर उसले मिडियामा बोलेर त्यसरी रोएको छ होइन।
त्यस्तो भुतालेको हो कि होइन त अर्जुनले?
त्यसरी त हामीले भुतालेको उ गरेको देखेको छैन। कहिलेकाहीँ त बुढाबुढीको त एक दुई झापड हुन्छ, हाम्रो पनि हुन्छ नि, त्यस्तो हुन्छ, त्यसमा माइन्ड गर्ने होइन नि त्यस्तोमा त। अब मैले पनि पहिला कामै गरेको थिएँ, 3-4 ठाउँमा कामै गरेको थिएँ, घरमा काम गरेको थिएँ, त्यहाँबाट छोडेर म यता फन पार्कमा गरेको थिएँ क्या काम, त्यहाँ गरेको थिएँ। हाम्रो पनि त्यस्तै अब कहिलेकाहीँ झरझगडा त भइहाल्थ्यो नि। अब मैले झरझगडा गरेँ भनेर बाहिर सुनाउँदै हिँड्न थिएँ म, उतै एकदम भन्ने क्या, ए यस्तो गर्यो मलाई उस्तो गर्यो भने अब आफ्नो जस्तो बानी त्यस्तैले त अब दुःख पाउने हो नि त होइन, त्यही हो।
हो। लक्ष्मीले चाहिँ यताउता अरू मान्छेसँग जुन अर्जुनले कोसँग हात तान्या के गरे पनि कुरा गरेका थिए होइन, अरूसँग त्यस्तो लसपस थियो र अर्जुन के लक्ष्मीको?
लसपस त मलाई यस्तो उनी भएन होइन, तर दाइ यहीँ काठ त्यही ठेला छ नि त, त्यही ठेला ठोकिरहनु भएको थियो, त्यो काठ हालेको दाइले अस्ति भर्खर हाल्नुभएको क्या त्यो। त्यतिखेर गर्दाखेरि चाहिँ त्यो अब बुढो त्यहीँ हुनुहुन्थ्यो। अब बुढो हुँदाहुँदै अब हात लगालग भयो क्या उहाँहरूको। अनि अब त्यतिखेर बुढो हुँदा त नगर्ने दाइ यस्तो मलाई मन पर्दैन, हात नलाउनु भन्दा भए त अब केटा मान्छेले कहाँ लाउँछ त, अब उहाँलाई त अब अलिकति ऊ हुन्छ नि त, अब हात लाउँदैमा अब हाँसेर बस्यो भने त उहाँलाई त झन् जस हुन्छ नि त। त्यो उसले भनेन क्या, त्यही कुरामा त्यो दाइ रिसाउनु भएको हो। अब हाम्रो भएको भए त निकालिदिनु हुन्थ्यो झन् सिधै घरबाट हामीलाई त होइन। उसले त अझसम्म सम्झाउनु भएको थियो, तैँले यस्तो किन गरिस् उस्तो किन गरिस् भनेर बेलुका अलिकति ठाकठुक परेको थियो। अनि यहाँ रोडमा आएर पुलिस बोलाइछन् क्या उसले, पुलिस बोलाएछ, पुलिस बोलाएर यस्तो गर्यो उस्तो गर्यो भनेर भनेछ। अनि त्यो जुन हातपात लाउने मान्छेलाई पनि उ गरेर अनि उ गरेर त्यतिखेरै पिट्न त पिटेको थियो होइन, एक लात पिटेको थियो। त्यति एक लात हान्दा पनि नबोलेकी लक्ष्मी नबोलेको। अनि म त अब त्यतिखेर मै बाहिर थिएँ, मैले नि देखाएको हो नि त, उहाँहरू हातपात लगाइरहेछ, दाइ त्यहाँ ठोकिरहेछ, म त्यहाँ हाँसिरहेँ के, बुढोकै अगाडि किन यसरी चल्यो होला भनेर हाँसिरहेँ उहाँहरूलाई हेरेर। ऊ अब उसले बुझ्नुपर्ने हो नि त, अब बाहिर त अब बुढो नहुँदा त चले त ठिकै हो नि त, बुढैकै अगाडि चल्थ्यो क्या उसले। अनि त्यही कुरामा उसलाई अलिकति लाज भएर पनि माइती गएकी जस्तो लाग्छ क्या मलाई, त्यही भएर। अब यहाँ सबैले भन्यो नि त, गाली गर्यो नि त, तिमीले अलिकति बुढो चाहिँलाई भन्नुपर्ने ठाउँमा साथ दिनुपर्ने ठाउँमा झन् उल्टै बुढोलाई उ गर्यौ, अब तिम्रो बुढो अब जेलमा हुन्छ 2-3 वर्ष अनि खाउला भनेर यसरी सबैले भन्यो नि त, त्यही भएर पनि होला उसलाई लाज भएको क्या।
अब अर्जुनको कुरा गरौँ होइन, अर्जुनले तपाईँहरूसँग के के कुराहरू गर्ने गर्थे?
हजुर।
श्रीमतीका केही दुखेसोहरू पोख्ने गर्थे तपाईँसँग?
त्यस्तो खासै त उ गर्नुहुन्न थियो, त्यो कहिलेकाहीँ बुढीले खाना पकाउनु नपकाउँदाखेरि हेर बहिनी यस्तै हो, अब खाना पनि पकाइदिन्नन्, मैले पहिला 4 महिनामा पनि छोडेर गएको हो विकासलाई, खालि शङ्कामा निहुँ खोज्छन्, म त्यस्तो केटीसँग पनि लागेको छुइनँ भनेर भन्नुहुन्थ्यो क्या। त्यसरी नै भन्नुहुन्थ्यो, दुःख चाहिँ पोख्नुहुन्थ्यो हामीसँग पनि।
त्यो बाबुले आज भोलि आएर तपाईँहरूकोमा के भन्ने गर्छ? आमा खोज्ने गर्छ किन तपाईँहरूसँग त्यो बाबुले?
हिजो मसँगै बसेर खाना खायो होइन, मेरै कोठामा खायो खाना। अनि खाना भोक एकदम लागेको रहेछ। अब त्यो हिजो अस्तिदेखिको दाइ पनि बिजी भएर होला नि त, खाना पकाउन भ्याउनु भएन।
हो।
अब बिस्कुट बाहिरको त्यस्तै बाहिरको चिज खुवाउनु भएको थियो होला। अनि एकदम भोक लाग्यो भन्न थालेँ। अनि मैले खाना हतनपत खाना र दाल बसालेर अनि खुवाएको, यति थालमा खुवाएको सबै खायो उसले, सबै खायो। अनि पछि अनि मोटु पातलो हेर्ने भन्यो, मोटु पातलो हेर्छु भन्यो। अनि मोटु पातलो हेर्छु भनेर मैले मोटु पातलो लगाइदिएँ। अनि पछि उसको मम्मीको मिडियामा आएको छ भन्यो होइन सबैले। अनि मिडियामा हेर्दाखेरि अब मम्मी देख्यो नि त, अनि कुट्यो भन्यो क्या उसले फुचेले। अनि कसले कुट्यो भनेको मम्मीले कुट्यो अरे क्या।
ए।
कसलाई कुट्यो भनेको त बाबालाई कुट्यो अरे। अनि मम्मीको माया लाग्छ भनेको त्यतिखेर त लाग्दैन भन्यो होइन। बाबाको लाग्छ भनेर मेरो बुढोले सोध्नुभयो, लाग्छ भन्यो क्या, त्यसरी नै भन्यो उसले, त्यसरी नै भन्यो। अनि त्योभन्दा अगाडि मैले सोद्धाखेरि पनि अस्ति मम्मी जाँदाखेरि पनि मम्मी भाटी जाने हो विकास भनेर जान्न भन्यो उसले, त्यसरी नै भन्यो। अनि त्यति पछि त्यो मिडियामा अब उसलाई निन्द्रा पनि लागेको थियो हिजो क्या, अस्ति राम्रोसँग सुतेको थिएन नि त ऊ, अनि निन्द्रा लागिरहेको थियो। अनि मम्मी जाने मम्मी जाने भनिरहेको थियो, त्यही भएर रोइरहेको थियो हिजो चाहिँ।
त्यो बाबुले आमा जाँदिनँ भन्दाखेरि कस्तो अचम्म लाग्यो होइन। हुन पनि भन्नुहोस् पनि कसरी एउटा आमाले त्यो दुध खुवाउने बेलामा, लालन पालन गर्ने बेलामा त्यो अबोध बालकलाई छाडेर जान्छन् भनेपछि त्यो बाबुले आमाको माया कसरी गर्छ होला र आमाको माया कसरी मान्छ होला र? पक्कै पनि बाबुले आज यसरी दुःख गरिरहेछन्, त्यो बाबुले सबै कुराहरू नबुझे पनि देख्न त देखिरहेछ, निहालिरहेछ नि त। पिठ्यौमा आफै बसेको छ बाबुले, त्यसरी त्यो रिक्सा गुडाइरहँदाखेरि बाबुलाई धौ भएको अलिकति भए पनि त महसुस गर्छ होला नि त। त्यो बाबुले आफूले त्यो वेदनाहरू पोख्न नसके पनि, त्यो कुराहरू बाहिर भन्न नसके पनि उसले मनमनै त महसुस गर्छ होला नि, अलिकति उसलाई फिल हुन्छ होला आमाको माया मान्दैन भन्दाखेरि कस्तो नरमाइलो लाग्यो दिदी होइन। आज
नरमाइलै छ
तपाईँले आमाको एउटा भूमिका पनि निभाए जस्तो मलाई लाग्यो होइन। जुन अब तपाईँ एउटा छिमेकी भएको नाताले पनि त्यति गर्नु पनि पर्छ होइन। एउटा त्यो अबोध बालक भोकाइरहेछ, उसले दुध खान खोजिरहेछ, तपाईँ एउटा आफ्नो सन्तान थियो होइन, उसलाई अलिकति पछाडि राखेर उसलाई दुध खुवाउनु भयो होइन, खाना खुवाउनु भएको छ होइन, एकदमै त्यसको लागि तपाईँलाई विशेष धन्यवाद भन्छु है। अर्जुनको श्रीमतीले चाहिँ के के कुराहरू अरू झुटो बोलेका कुराहरू र उनले यहाँ गरेका कुराहरू के के छन् भन्नुपर्ने तपाईँले भनिदिनुहोस् आज सबै होइन, जसले अर्जुनलाई अझ नराम्रो हुन पनि सक्छ, फेरि उनले झुटो बोलिरहँदाखेरि कतिपयले उतातिरको कुरा सुनेर नराम्रो भन्न पनि सक्नुहुन्छ होइन। के के कुराहरू छ खास?
खास त अब त्यही हो होइन। अब उसले उता बोलेको त अब सबै झुटो हो। अब उताको पक्षमा लाग्नुभयो भने त अब हामीले केही भन्न चाहँदैनौँ होइन, तर हामीले भनेको एकदम सही कुरा हो, हामीले त देखिरहेको छौँ नि त। अनि त्यो फुचेलाई कहिलेकाहीँ भोक लाग्दाखेरि मैले बिस्कुट ल्याइदिन्थेँ, चाउचाउ ल्याइदिन्थेँ, मेरो कोठामा चिया पनि खान्थ्यो, एकदम हेर्छ कि मैले हेर्थ्यो। अनि अलिकति भने उसको अलिकति ऊ छ कि अलिकति शङ्का गर्ने बानी, अनि अलिकति केही गरी लुगा धुँदाखेरि अब त्यो पानी चलाइदियो भने एकदम पिट्ने क्या छोरा चाहिँ, त्यस्तो त पिट्दैन नि त, भुत्तुकै हुरुक्कै जाने गरी पिट्छ एकदम। त्यसरी किन पिटेको बच्चालाई भनेर उ गर्यो। अब छोरालाई अब अलिकति आमाको र बाउको माया पाएको भए पनि अब अलि उ हुन्थ्यो होला, अलि छोरो चाहिँ पनि अलि ऊ नेगेटिभै बोल्छ क्या, अलि आमा चाहिँले मतलबै नदिएर हो क्या नेगेटिभै बोल्छ। अनि यस्तो किन
छोरालाई पनि त्यस्तो नराम्रो नराम्रो शब्दले गाली गर्ने गर्थेन आमाले?
त्यस्तो खातेको छोरा भन्थ्यो, अनि तेरो बाउ भाटी जा भन्थ्यो, त्यो यस्तै गरी सिधै भन्थ्यो।
सिधै।
आमा त्यसरी भन्थ्यो सिधै, त्यहाँ रुँदाखेरि तेरो बाउ भाटी जा न, तेरो बाउ भाटी जा भन्थ्यो। कहिले के भन्थ्यो, त्यसरी बोल्थ्यो। अनि ऊ भित्र बसिराख्ने, बच्चा त ऊ रोडमा पुगेको हुन्थ्यो, रोडमा पुगेको हुन्थ्यो। म अनि फेरि बच्चा यस्तो छ, बच्चै त हो नि होइन, विकास विकास भन्दा भन्दै रोडमा छिरिहाल्छ क्या, कुद्दा कुद्दै लिनलाई रोडमा छिरिहाल्छ। 3-4 चोटि त झन्डै गाडीले नहानेको छ, 3-4 चोटि त गाडीले झन्डै नहानेको छ। मैले पनि भनेको, अनि उसलाई भनेको ऊ मतलबै नदिने। एकचोटि त
तपाईँहरूले सम्झाउँदाखेरि चाहिँ लक्ष्मीले के के भन्ने गर्थिन्, यसो नगर उसो नगर भन्नुभयो होला, तपाईँहरूले पनि सम्झाउनु भयो होला होइन?
उसले जवाफै दिँदैन क्या त्यसो भने। यस्तो नगर्नु लक्ष्मी दिदी, बच्चालाई एकचोटि हानेपछि त गयो त बच्चा, फेरि अर्को बच्चा जन्माएर यत्रो त तत्कालै हुँदैन भनेर पनि भन्यौँ। अनि मान्दै नमानी। अनि मैले त एकचोटि यस्तो पनि भनिदिएँ, अब छोराको मतलब छैन, अब अर्को जन्माउने होला नि त, त्यही भएर यो छोरा चाहिएन होला नि त पनि भनिदिएँ मैले यसरी नै। त्यसरी त्यतिखेर भन्दाखेरि उसले जवाफ नदिने क्या, जवाफ दिँदैन।
के भन्थ्यो त्यति बेला? तपाईँहरू जति सम्झाए पनि जे भने पनि केही पनि नभन्ने।
अँ जवाफ दिँदैन, अह जवाफ दिँदैन उसले।
तपाईँहरूसँग त कहिले झगडा गर्ने गरेनन् नि है?
अह झगडा गर्ने मसँग त गरेन, मसँग त अब आएर मिल्थ्यो, बस्थ्यो मेरो कोठामा। अब मेरो कोठामा केही छ भने कहिलेकाहीँ खान्थ्यौँ हामी होइन, त्यही हो। त्यस्तो झगडा त उसँग गरिनँ होइन, तर उसले रुई रुई बोलिरहेछ, बच्चाले यस्तो भन्यो उस्तो भन्यो, बाउले पिट्दाखेरि मेरो कपाल भुताल्दाखेरि नभुताल भनेर भन्यो भने त्यत्रो बच्चाले त भन्दै भन्दैन होइन। अब उसले भनेको छ छोरासँग खाना, मसँग खाना खाँदाखेरि पनि बाउ चाहिँले खाना नखा भनेर दिएन भने त्यसरी त बाउ चाहिँले गर्नै सक्दैन नि। अब त्यत्रो अब पहिला 4 महिनामा छोडेर गएको भनेपछि अब उहाँहरू बसेको 1.5 वर्ष कि कति भयो अरे क्या, सँगै बसेको अहिले ल्याएर पनि।
अवश्य पनि।
अनि त्यत्रो सम्म चाहिँ नभन्ने, अहिले आएर एक्कासी बाउ चाहिँले खाना उसँग नखा भन्छ त, भन्दै भन्दैन नि।
अवश्य।
उसले त झन् बाउ चाहिँले भनिहाल्छ नि, आफ्नो छोरा हो बुढी हो, खाओस् खाना बनाएर खाओस् भनेर भनिहाल्छ। बुढो चाहिँले त भनिरहेको थियो, खाना मलाई नदिए पनि बच्चालाई पकाएर दे भनेर, त नखाए पनि बच्चालाई पकाएर दे भने उसको बोली नि तँ त क्या, जतिखेर नि बुढोलाई तँ तैँले त उसले भन्ने अब कति न मै राम्री छु जस्तो गर्छ क्या उसले, त्यस्तो भन्ने अनि त्यस्तो गर्ने। अनि मैले केटा नपाउने हो र जति नै पाउँछु भन्ने, त्यसै गरी भन्ने, त्यस्तो भन्छ उसले।
सिधै आफ्नै श्रीमानलाई त्यस्तो भनिदिने।
त झगडा पर्दाखेरि नपाउने उसले अब शङ्का हान्छ बुढो चाहिँ होइन, तैँले पाउँदाखेरि मैले नपाउने हो र तँभन्दा राम्रो पाउँछ मैले जति नै पाउँछु भन्छ उसले सिधै।
कस्तो अचम्म लाग्दो कुरा, आफ्नै श्रीमानलाई त्यस्तो भन्दाखेरि ती दिदीलाई अलिकति पनि लाज शरम भन्ने कुरो लागेन होला? आफै तपाईँ हेर्दै गर्दाखेरि आफ्नो मनमा आफै एकचोटि सोचेर हेर्नुहोस् त, अलि भित्र गहिराइमा आफै डुब्नुहोस् त, तपाईँले कतिसम्मको गल्ती गर्नुभयो, आफूले के केसम्म बोले, कति कुराहरू झुटो झुटो बोलिरहेको छु, मैले कतिसम्मको गल्ती गरेँ भनेर तपाईँले आफै महसुस गर्ने बेला आएको छ। दिदी, तपाईँ झुटो बोलेर त्यो सन्तानको मायालाई यसरी चटक्कै मारेर जानुभएको छ। साँच्चीकै भन्ने हो भनेपछि एउटा पाप लाग्ने काम नै गर्नुभएको छ तपाईँले, होइन? हुन्छ दिदी, यो जानकारी दिनुभयो तपाईँलाई, त्यसको लागि विशेष धन्यवाद। र जुन बाबुलाई तपाईँले हेरचाह गर्नुभएको छ त्यसको लागि पनि धन्यवाद, होइन? अब जति कुराहरू उनले झुटो बोलेका छिन् त्यो कुराहरू अझ हामीले खोतल्दै जानेछौँ, होइन? उनलाई यदि झुटो बोलेकी छिन् भनेपछि अर्जुनलाई हामीले सहयोग गर्नैपर्छ, होइन?
हजुर।
अब तपाईँले यो जानकारी दिनुभयो त्यसको लागि पनि हजुरलाई धन्यवाद है।
हस्।